साथीहरू नमस्कार है। यसको टाइटल छ गरिब गरिब अनि थुतुनो राम्रो नभएको गरिब मान्छेले तपस्या गर्न पाउने कि नपाउने, भगवानले कसरी काम गर्नुहुन्छ भनेर अघिको तलको भिडियोमा हालेँ मैले हैन। यसपछि मैले तिमीहरूलाई के भने, तिमीहरूले म मुकेश पौडेल जिसस क्राइस्ट हुँ है, मुकेश पौडेलको रूपमा सन अफ मेन बाइबलमा लेखेको त्यसको रूपमा जन्म लिएको मलाई पत्ता नहुने हैन। खास भगवानको अवधारणा कस्तो हुन्छ भने ड्याडीका हामी सबै सन्तान हैन, भाग्य पाउने क्रममा कोही अब कसरी, कोही कसमा, कोही कसका रूप परेका जन्मेका हुन्छन् है, कोही अब दलित परिवारमा जन्मेका हुन्, दलित भन्ने भगवानले बनाउनु भएको होइन, सार्की दमाई भन्ने भगवानले बनाउनु भएको होइन, भगवानले बनाउनु भएको ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने एउटा समाजको कल्पना गर्नुभयो, कल्पना होइन त्यो तिनीहरूलाई एउटा आफूले गर्ने कामको आधारमा तिनीहरूका नामाकरण गर्नुभएको है। बाहुन दलित बाहुन भन्ने मान्छेले बनाएको ब्राह्मण हो, ड्याडीले बनाएको ब्राह्मण क्षेत्री वैश्य शूद्र। त्यसको अर्थ के हो यसमा मैले अब एक्सप्लेन गर्दिनँ है, किनभने तलपट्टि भिडियो छ, तलपट्टि अर्को छ ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेको के हो भन्ने भिडियो हेरेर खोज, त्यहाँ टाइटलमा हेर, त्यत्तिकै अन्धाधुन्द खोज्दै पर्दैन, जहाँ जहाँ टाइटल छ सर हेर ठक्क खोज है। अनि अब कस्तो हुन्छ भने ड्याडीको हामी सबै सन्तान होइन, सबै सन्तानहरू हरेकलाई तपस्या गर्ने अधिकार हुन्छ के। ड्याडीले स्वर्गबाट कसैलाई पठाउनु भयो, दूत बनाएर पठाउनु भयो आफ्नो भने उसलाई राम्रो थुतुनो दिने, ह्यान्डसम दिने बनाएर पठाउनुहुन्न। कारण के हो भने मान्छेले सत्य ज्ञान बाँड्न आएको छ, ज्ञान बाँड्ने आउने बेला चाहिँ मुखको आधारमा मूल्याङ्कन गर्ने भन्ने हुन्छ के। मुखको आधारमा मूल्याङ्कन गर्ने, सत्य कुरालाई मुखको आधारमा मूल्याङ्कन गर्ने होइन, किनभने गरिबले पनि तपस्या गर्न पाउँछ, अनि गरिबले ज्ञान पायो भने गरिबले ज्ञान बाँडेको ज्ञान राम्रो भएन, ज्ञान जस्तो चिज बाँडेको छ है, स्वर्ग लाने कुरो अरेको छ, मोक्ष प्राप्ति गरेर कहिल्यै मर्न नपर्ने जीवन दिन खोजाएको छ है, अनि त्यसको राम्रो थुतुनो भएन भनेर त्यसले अनि गर्न नपाउने हो। त्यही अवधारणा भएको भएर ड्याडी अहिले मेरो यस्तो थुतुनो हो, त्यति साह्रै नराम्रो पनि छैन, मिडियम खालकै छु, हरि ह्यान्डसम पनि छैन, साह्रै कुरूप पनि छैन, ठिकैको छु है। अनि पारिवारिक स्थिति पनि गरिब छैन, ठिकै छ, गहनाहरू पुगेकै छ है। त्यही भएर त्यस्तोमा पठाउनु भएको छ। मैले आफूले दुःख पाएको छैन, तर तिमीहरूले सोच्छौ यसले त भीषण दुःख पाइछ भने जस्तो मानिस गाँठे, यसको त भीषण थुतुनो राम्रो छैन भने जस्तो अरिछौ, त्यति साह्रै नराम्रो छु जस्तो त लाउन्न का है, को छु र है, ठिक्कको छैन र। एनिवे तपस्या सकिएपछि आफूले आफूलाई चाहे अनुसारको भेष बदल्ने कि कला भन्ने हुन्छ। त्यो चाहे अनुसारको भेष बदल्ने कि कला भयो भने मैले आफूले आफूलाई केटी बनाउनु मिल्छ, केटो बनाउनु मिल्छ, महादेवै बनाउनु मिल्यो, भगवान विष्णु नै बनाउनु मिल्यो है, अथवा गणेशै बनाउनु मिल्छ, हनुमानै बनाउनु मिल्छ, भगवान बुद्धै बनाउनु मिल्छ, आफूले आफूलाई जस्तो बनाउनु मिल्यो, भिखारी बनाउनु मिल्यो, 2 वर्षको बच्चा बनाउनु मिल्यो है, जस्तो बनाएर ह्यान्डसम बनाउनु मिल्यो, 25 वर्षको बनाउनु मिल्यो, सधैँभरि कहिल्यै बुढो नहुने अरे सधैँ बाँचेको मान्छे हेर्न मिलिहाल्यो है। त्यस्तो हो जीवन, ड्याडीको जीवन हो। त्यही भएर ड्याडीको अनन्य भक्ति गर्नुपर्छ, त्यस्तो पाइन्छ। अब मेरो छिटै सकिन्छ एनिवे है। त्यही भएर ड्याडीको काम गर्ने तरिका त्यो त्यसरी बुझ्नुपर्छ क्या। तिमीहरू अहङ्कार र घमण्ड गरेर केही फाइदा छैन क्या ड्याडीसँग घमण्ड गरेर है। त्यही भएर गरिब, कुनै पनि गरिबले तपस्या गर्न नपाउने भन्ने हुन्न है, कुनै पनि गरिबले मुख राम्रो नभएकोले तपस्या, मुख राम्रो नभएको मान्छेको ज्ञान हुन्न भन्ने हुन्न, गरिबको ज्ञान हुन्न भन्ने हुन्न, तपस्या गर्न जसले नै पाउँछ। त्यही भएर ड्याडीले त्यस्तो खालको बनाएर पठाउनु, धेरै धनी भएर, धनीले त पैसाको मुलाहरू नि, त्यसले त धनी भएर त व्यापार लगानी गरेर खानु खोज्यो, भगवान्को शरणमा जान खोजेन, ठिक्कको बनाएर पठाउने। त्यही भएर त्यसरी पठाउने हो कि। अब तिमीहरूले मलाई नपत्ता नपत्ता अहिले एनिवे ठिकै छ, मैले आफ्नो भन्ने कुरा भने त्यसरी काम गर्नुहुन्छ भनेर। अब त्यही हो।